मलाई मोमो भनेपछि जति दिए पनि खान सक्ने।
भयो क्या।
मेरो चाहिँ कस्तो भइरहेको हुन्छ भने चार पाँचवटा प्लेट, कसको ठुलो कसको ठुलो ढ्याउ होइन।
प्लिज है, उसको ढ्याउले गाडीको एकचोटि त्यो ऊ बजेको छ, अलार्म भाइब्रेट भएर।
प्लस मैले
तिमीहरूले त्यहाँ फोटोग्राफर हायर गरेको महँगो परेन रे। लाइक ड्याड, हामीले आफै खिचेको फोटोहरू। He had booked सबै रेजर्भेसन, यस्तो फनी, सबैतिर reservation Mr and Mrs Joshi थियो कि। म त हेर्दै I like, अँ 5 महिना बाँकी छ, 5 महिना बाँकी छ। म त्यो फेजमा छु। सो कसले के भन्यो, कसले के लेख्यो, कसले के, it doesn't affect me because 5 years down the line I won't remember it. Like my career, my movies, my foundation, my marriage with him, the love that we share. यो हो क्या, this is what I wanna take to my grave नि त।
Thank you.
नमस्ते, सिनेबाइट टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेबाइट टिममा आज मेरो साथमा हुनुहुन्छ तपाईँहरूको एकदम फेभरेट कपल। र आज चाहिँ हामी मोमो उत्सवमा छौँ र मोमो उत्सवसँगै दुईवटा मोमो, मिठा मोमोहरूलाई लिएर आएका छौँ। मोमोहरू हो नि त होइन, मिठो मोमो मिठो हुन्छ अनि मिठो मोमो। दुवैजनालाई एकदमै धेरै स्वागत छ, नेपालमा पनि स्वागत छ र साथसाथै हाम्रो सिनेबाइटमा पनि एकदम धेरै स्वागत छ हजुरहरूलाई।
Thank you, thank you so much.
धन्यवाद एकदम।
सक्यो तपाईँहरूको ट्रिप?
Dream holiday सक्यो।
सक्यो कि ह्याङमै हुनुहुन्छ अझै?
अझ बाँकी छ, अझ बाँकी छ।
बाँकी छ के बाँकी छ अझै? के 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 गर्नु बाँकी छ?
अब अर्को ठाउँ जान बाँकी छ।
ए ओके, सो कस्तो रह्यो ओभरअल?
अब कस्तो राम्रो नि अब त्यो हामीले त्यो ओसन भन्ने चिज नदेखिरहेको भएर त्यहाँ हेर्न जाँदाखेरि अब वाक्क लाग्ने त होइन, कस्तो हुन्छ भने एउटै चिज देख्दा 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 त्यो त्यहीँ छ जस्तो हुन्छ नि त। हिमाल भन्यो यो, त्यहाँ गएर त्यो समुद्र देख्दाखेरि अर्कै आनन्द क्या, त्यो डिफ्रेन्ट खाले आनन्द।
सो यता चाहिँ के के आनन्द आयो यसपालि? फोटोहरू पनि हामीले एकदम देखिरहेका थियौँ होइन, तपाईँ चाहिँ फोटोले अलिक बढी नै आनन्द आयो जस्तो लाग्यो।
होइन, I think definitely when a place is beautiful, photos आफै राम्रो आइहाल्छ। तर त्योभन्दा पनि स्पेसली क्रिएटिभ पिपलको लागि चाहिँ मैले यसपालि के फिल गरेँ भने, who are in the creative field, जस्तो तिमी पनि त्यसमा पर्छौ, I think it's very good to take breaks रहेछ क्या लाइक this, किनभने हामी यस्तो काममा अकुपाइड हुन्छ, त्यसकै माथि म त यस्तो धेरै काम गर्ने मान्छे हो। सो म ट्राभल गर्दाखेरि पनि युजली प्रायः जस्तो कामले नै ट्राभल हुन्थ्यो, कहिले घुम्दैन थियो नि त। बट then अहिले चाहिँ after I have him in my life, holidays गइरहेको छु। सो त्यसले चाहिँ अब रमाइलो फोटोज, त्यो मेमोरिज चाहिँ आफ्नो ठाउँमा छ, तर एउटा मेन्टल रिफ्रेसमेन्ट अनि एउटा break, and this is the time to relax and breathe and enjoy life, त्यो चाहिँ एकदमै राम्रो हुँदो रहेछ कि लाइफको लागि अनि आफ्नो मेन्टल क्यापासिटीको लागि पनि। So because when you come back and work, जस्तो म हिजो आइपुगेको, आजबाट I'm at work, अर्कै एनर्जी हुँदो रहेछ कि, you feel refreshed and अर्कै खालको एनर्जी आउँदो रहेछ। So this is very good, you have to take breaks.
Okay, so हामी यो एकछिनमा कुरा गर्नेछौँ। सो आजको कुरा गरौँ, आज हाम्रो यो भेटघाटको कुरा गरौँ होइन। सो आज हामी किन भेटिरहेको छौँ भनेर चाहिँ विशेष त मोमो उत्सव भइरहेको छ होइन। सो यसबारेमा अलिकति भनिदिउँ, तपाईँहरू दुवैजना यसको ब्रान्ड एम्बेसडरहरू पनि हुनुहुन्छ होइन। सो के हो, कस्तो हो, यसको बारेमा थोरै।
सो म चाहिँ कोकसँग एसोसिएट भएको अब this is my third year, momo उत्सवमा part लिएको this is my fourth year. So मेरो लागि चाहिँ अब एभ्री इयर कोको कोला मोमो उत्सव आउँदाखेरि चाहिँ दसैँहरू आएको जस्तो हुन्छ क्या मलाई, because गर्दा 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 it has grown into me अहिलेसम्ममा चाहिँ। So I look forward to this time जहाँ चाहिँ म नितिनलाई भेट्छु। पहिला श्रेया थियो यहाँ, अब अहिले रोमिता is there, अनि कोकको फ्यामिली, प्रिज्माको फ्यामिली, बिएसएलको family, I know everybody so well क्या अहिले। सो ठ्याक्क यो पार्ट आउँदाखेरि चाहिँ एभ्री इयर फेस्टिभिटिज जस्तो हो क्या मेरो लागि। एभ्री इयर जाने आउटलेट्सहरू प्रायः जस्तो पनि कति धेरै सिमिलर हुन्छ। सो कतिचोटि चाहिँ यस्तो पनि हुन्छ कि मोमो उत्सवमा आउँछु अनि फेरि एकैचोटि नेक्स्ट इयरमा त्यो ठाउँमा आउँछु क्या। जस्तो आज त हामी डल्लेमा छौँ, Dalle is a very frequent place जहाँ म आइरहेको हुन्छु, तर कति धेरै ठाउँहरू डिस्कभर गर्न मैले अपर्च्युनिटी पाएँ मोमो उत्सवबाट। कस्तो कस्तो ठाउँमा कस्तो मिठो मिठो मोमोहरू पाउँदो रहेछ होइन। हुन त I'm not त्यस्तो साह्रो फुडी त छुइनँ, तर पनि मोमोज मनपर्छ पहिलादेखि। I think हरेक नेपालीलाई मनपर्छ मोमोज, एन्ड झन् मोमो एन्ड कोकको ब्लेन्ड त is always so good. So every year चाहिँ यो एउटा खाने फेस्टिभल हो क्या मेरो लागि, along with my family and friends. And जहिले पनि मेरो मामु, मेरो सानो मामुहरू, निकी मामु, रेखा मामु, my cousins, my friends, they join me every year एक एक दिन, किनभने धेरै दिनसम्म हुन्छ यो। सो मेरो लागि त it's a very beautiful, यो पनि वर्क ब्रेक जस्तो हो कि, वर्क हो तर it's like a break because all you're doing whole day is visiting all these beautiful outlets अनि इटिङ एभ्रीवेयर, खाने, कोक खाने अनि मोमो खाने, अनि दिनभरि खाएर घुम्ने।
काइन्ड अफ दसैँ जस्तो क्या, लाइक दसैँमा जाउँ।
इमेजिन 4-5 दिनसम्म कस्तो रमाइलो हुन्छ नि त। सो मेरो लागि चाहिँ This is my fourth time. I think for him this is the first time. So उसको experience is, I think, going to be more nice.
आज फर्स्ट Day होइन? सो मोमो उत्सवको फर्स्ट डे कस्तो रह्यो तपाईँको चाहिँ आज कस्तो?
हाम्रो लागि चाहिँ first day, it's been open for the audience त धेरै समय भइसक्यो।
तपाईँको लागि चाहिँ कस्तो रह्यो?
अब मेरो चाहिँ अब सेयर गर्नु पर्दाखेरि अब फ्यामिली अब फर्स्ट टाइम गर्दैछु। लास्ट इयरमा चाहिँ उसको मोमोत्सवको त्यो भइरहेको बेलामा म एउटा आउटलेटमा चाहिँ गएको थिएँ, अनि त्यहाँ गएर पनि मैले मोमो खाएको थिएँ।
चाहिँ आएको थियो as a guest.
म चाहिँ कस्तो हो भने मोमोको फ्यान, मलाई मोमो भनेपछि जति दिए पनि खान सक्ने। अनि हाम्रो प्रिज्माको भयो अनि तपाईँको कोकको भयो, उनीहरूले थाहा पायो त्यो आऊ भन्ने भन्यो, मैले हाँस भने मोमो दिँदैछ खाँदैछु।
I think last year आउँदाखेरि पनि उस तिमी 3 प्लेट्स मोमो खाएको थियो है एकैचोटिमा।
3 प्लेट मोमो। म त
3 प्लेट्स भनेको त
एक्लै हिँडिरहेको अनि यसपालि चाहिँ दुईजना सँगै हिँड्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ प्रियङ्का दी? नर्मली एक्लै गइरहेको, एक्लै
गाडी बेसी गनाउँछ अब मोमोको ढ्याउ। अब पहिला पहिला एउटा मान्छेको आउँथ्यो, अब दुईवटाको आउँछ। त्यही
त्यही हो।
होइन। यसपालि अब जुन स्लोगन पनि छ कोक एन्ड मोमोको पर्फेक्ट जोडी खालेको, होइन, सो जोडीसँग रिलेटेड खालेको क्याम्पेन बनाउनु भएको छ यसपालि। So obviously who better than him for me त to share this journey with, because यसै पनि लास्ट इयर पनि कति उसलाई आऊ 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 भन्थ्यो होइन, एक दिन मात्र आयो। अब यसपालि त आऊ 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 भन्नै पर्दैन, ऊ आउनै पर्छ होइन, because we both part of this campaign. So त्यसले गर्दाखेरि it's more beautiful, there more memories to make, more momos to eat.
त्यही त, ऊ र म जस्तै अब म र मोमो पनि पर्फेक्ट जोडी हो होइन। अनि साथसाथै मोमो र कोक जोडी भयो होइन, अब ऊ पनि छ।
त्यही भएर मैले अघि मोमो जोडी भनेर भनेको, त्यसै कारण मैले तपाईँहरूलाई इन्ट्रोड्युस गराउँदाखेरि त्यसरी भनेको थिएँ होइन।
खासमा चाहिँ
सो ओभरअल आज एकदमै रमाइलो भयो तपाईँहरूको लागि चाहिँ होइन। सो केही छ त्यस्तो आजको दिनमा, किनकि हामी अब आज अहिले एकदमै साँझ भइसकेको छ, इभिनिङमा चाहिँ यो सायद लास्ट पनि हो होइन आजको लागि। सो बिहानदेखि हिँड्दाखेरि कुन चाहिँ एकदमै रमाइलो भयो आउटलेट, कहाँ कहाँ चाहिँ अलिक बढी रमाइलो भयो, अलिक अडियन्सहरूसँग कसरी तपाईँहरूले लाइक इन्टरेक्ट कसरी गर्नुभयो, त्यो अलिकति एक्सपिरियन्स।
एक्सपिरियन्सको लागि चाहिँ हामीलाई आउटलेट्स बिफोर ह्यान्ड नै थाहा हुन्छ, जस्तो आजको पनि अलरेडी हिजो थाहा थियो। सो we post accordingly इन्स्टाग्राममा, फेसबुकमा, अनि धेरै ठाउँहरूमा चाहिँ धेरै त्यहीँ बस्नुहुने हाम्रो वेल विसर्सहरू, हामीलाई माया गर्नुहुने हाम्रो दर्शकहरूले भ्याउनु भयो भने उहाँहरूले हामीलाई जोइन गर्नुहुन्छ, गर्नु पनि भएको थियो हाम्रो डिफ्रेन्ट आउटलेट्सहरूमा होइन। र इभन जोइन नगर्नुभएको ठाउँमा पनि it's so good to see कि जहाँ जहाँ यो कम्बोजहरू छ नि कोक एन्ड मोमोको, अनि जुन वेमा हामीले अब त्यो कसरी अर्डर गर्ने, त्यो कम्बोको बारेमा जुन प्रकारले हामीले एडभर्टाइजमेन्ट गरिरहेछौँ कि यो गर्दाखेरि कोक एन्ड मोमो आउने थियो, त्यसरी नै अर्डर गरेको देख्दाखेरि चाहिँ you feel so happy रहेछ। Because यस्तो एन्ड यस्तो गरेपछि हामीले कोक एन्ड मोमो, कोक एन्ड मोमोको कम्बो हो। तिमी पनि अर्डर गर्छ कि छैन रेस्टुरेन्टमा गएर?
गऱ्यो भने चाहिँ ट्राई गऱ्यो भने चाहिँ यस्तो अनि तल यस्तो माथि कोकको फिगर
यस्तो गरेर एक्सक्युज मी भनेर यस्तो गरेर मान्छे ए बोलाएर लेख्नै पर्दैन कि, बुझ्यौ? कोकको फिगर अनि यस्तो मोमोको राउन्ड
होइन, कोकको फिगर अनि तल अनि यस्तो प्लेट, त्यो यस्तो गर्नै पर्दैन, यस्तो अनि एक प्लेट।
यस्तो गर्नै पर्दैन। कोक यहाँ हेर, कोक अनि मोमोको प्लेट भयो क्या कोक।
मेरो चाहिँ कस्तो भइरहेको हुन्छ भने 4-5वटा प्लेट
मेरो चाहिँ यस्तो होला, यस्तो अनि हाफ सर्कल
आधी
एउटा भन्यो भने चाहिँ यस्तो, अनि एउटा मात्र भनेको
एकचोटि घुमाएपछि एउटा भएन,
गऱ्यो भने एकचोटि एउटा भइहाल्यो नि।
नै, एउटा मात्र के चाख्नलाई मात्र कस्तो छ ट्राई गर्नको लागि एउटा
ए एक पिस मात्रै यस्तो भन्यो भने एक्सक्युज मी म्याम, उता ढोका तपाईँ जानुहोस् होला है, तपाईँ गलत ठाउँमा आउनुभयो,
कोक त म खान्छु नि।
यस्तो मात्रै गर्नु त्यसो भए।
ओके, सो यता चाहिँ कस्तो रह्यो आजको फर्स्ट एक्सपिरियन्स कस्तो रह्यो भनौँ न, अडियन्सहरूसँग चाहिँ लाइभ भेट्न पाउँदा देखिरहेको थियौँ अघि हामीले एक दुईवटा आउटलेटमा चाहिँ फोटोहरू खिच्नको लागि त्यो हुन्छ नि लाइक अडियन्ससँग अझ लेडिज भ्यान देखेर त्यो प्रियङ्का दिदी यस्तो फन्केर आउनु भएको जस्तो मैले देखिरहेको थिएँ।
उसले चिनेकै हो। मेरो चाहिँ अब इन्स्टाग्राममा यादजी भन्ने जस्तो नाम छ नि, अब यादजी इयर्स भनेर चाहिँ बनाउनु भएको छ, जुनमा चाहिँ एउटा सर्टन ग्रुप अफ फ्यान्सहरू हुनुहुन्छ जो चाहिँ एकदम डियर क्या मलाई। म हरेकचोटि उहाँहरूले केही मेसेजेसहरू पठाउँदाखेरि सबभन्दा डाइरेक्ट मकै आउने अनि मैसँग इन्टरेक्ट भइरहेको त्यो ग्रुपमा मै छु कि मैले बनाएको। अनि सो उहाँहरू आउनु भएको थियो प्रायः चाहिँ, उहाँहरूले आफ्ना साथीहरू बोलाउनु भएको थियो। अनि उनीहरूसँग भेट्दाखेरि धेरै पछि भेटेको, एक वर्षपछि भेटिरहेको। सो उसलाई पनि भेटिसक्यो, हामी चिनिरहेकै मान्छेहरू। सो एकदम क्लोज मान्छे भएपछि चाहिँ अब उनीहरूको अब अभियसली धेरैजना यङ एजकाहरू छन्। सो अहिले एसइई भयो, एक्जाम्सहरू भयो, त्यो नछाड भनेर मैले अनि धेरैजना नआएका पनि छन्। अब भोलि आउँछु भन्दै थियो, मैले पढ भनेर भन्दैछु कतिजनालाई होइन। सो त्यही हो, माया त सबै ठाउँमा छ। अनि प्लस हामी गएको आज त्यो पेपी पिज्जाहरू भयो, अनि डल्लेमा छौँ अहिले, एकदम मिठो खाना छ, अनि पिज्जाहरू पनि खायौँ। बट then Coke र मोमो चाहिँ छुटाउँदै नछुटाउने गरी सबै ठाउँमा गएर टन्न खाएर अब अहिले एकैछिनमा ढ्याउ पनि निस्किन्छ होला।
ढ्याउमा त निकाल्नु है प्लिज। ओके, रिस उठ्छ तपाईँलाई बेला बेलामा यस्तो एकदम?
कम्पिटिसन हुन्छ, ढ्याउ कम्पिटिसन हुन्छ।
के को TMI, too much information.
कसको ठुलो ढ्याउ हो होइन?
प्लिज है, उसको ढ्याउले गाडीको एकचोटि त्यो ऊ बजेको छ, अलार्म भाइब्रेट भएर
ज्यान जत्रो त्यत्रै ढ्याउ हो नि त, अन्त के गर्नु?
प्याप प्याप गाडी बजिरहेको, त्यस्तो पनि भएको छ, रियल इन्सिडेन्ट।
ओके, सो यो कुरा त छँदैछ। अब फ्यानहरूको माया तपाईँहरूलाई छँदैछ, माया सँगसँगै कहिले राम्रो नराम्रो त छँदैछ। सो बालीको अहिले हामी फेरि ब्याक टु बाली जान्छौँ होइन, बालीलाई अलिकति सम्झिन्छौँ, म पनि सम्झिरहेको छु बालीलाई।
तिमीलाई एकदमै, हामीलाई भन्दा पनि तिमीलाई यसको धेरै कुरा गर्न मन छ जस्तो लागिरहेछ कि मलाई।
कस्तो लाग्यो सरप्राइज? मेरो सरप्राइज थियो नि त यो त, मैले बुक गरिदिएको।
ओके, हामी बर्थडेमा कुरा गर्थ्यौँ, एकदमै सरप्राइज छ भनेर तपाईँलाई थाहा नै थिएन लाइक जानुभन्दा अगाडि चाहिँ?
लास्टमा टिकट हातमा दिएपछि थाहा भएको।
टिकट आएपछि मात्र थाहा भयो, जाने चाहिँ थाहा थियो।
लाइक यो ठाउँ होला कि त्योभन्दा अलिक बढी एक्सपेक्ट गर्नुभएको
होइन, यस्तो हो, उसले मलाई like pack a lot of bathing suits भनेको थियो। So I already knew ocean भएको ठाउँ हो भनेर। सो अप्सन्स धेरै थियो नि त। बाली पनि मेरो माइन्डमा थियो, तर I was thinking Singapore पनि, I was thinking Mauritius as well, I was thinking Thailand, because Thailand पनि म कहिले पनि गएको छैन क्या अहिलेसम्म। अनि सो यो कुराहरू चाहिँ कुरा हुँदाखेरि सो I was thinking यही वान अफ these नै हो चाहिँ थियो, तर एक्ज्याक्टली यो ठाउँ या यो यसरी जान लागेको चाहिँ थाहा थिएन until we got to the airport.
थियो? कस्तो रह्यो त्यहाँको? अब अलिकति कुरा गरौँ। फोटोहरू त तपाईँले फोटोग्राफरहरू पनि लिएर जानुभएको थियो अरे नेपालबाट है, किनकि एकदम धेरै कमेन्ट्सहरू आइरहेको थियो त्यहाँ होइन, तपाईँहरूको फोटोहरू देखेर।
हाम्रो फोटोग्राफरको नाम चाहिँ आयुष्मान देशराज श्रेष्ठ जोशी र उसको ट्राइपड अनि Priyanka Karki,
अनि timer.
editor चाहिँ त
So I took his pictures, he took my pictures.
editor पनि मै नै हो।
Seriously होइन होला,
अनि हो, अनि दुईजनाको सँगै फोटोज चाहिँ हामीले क्यामरामा, ट्राइपडमा
एकदम धेरै स्पोन भयो कि भएन यो? किनकि नर्मली त्यो फोटोमा वाउ ब्युटिफुल राम्रो भन्दा पनि फोटोग्राफर को थियो या फोटोग्राफर कसलाई लिएर जानुभएको थियो भनेर त्यो धेरै कमेन्ट्सहरू त्यहाँ चाहिँ धेरै कमेन्ट्सहरू हामीले देखेका थियौँ होइन।
त्यो।
So
Even my dad also thought we took a photographer. हिजो बेलुका म ल्यान्ड हुने बित्तिकै मेरो ड्याडले मलाई, "तिमीहरूले त्यहाँ फोटोग्राफर हायर गरेको महँगो परेन रे?"
अझ प्लस मैले
लाइक, ड्याड, हामीले आफै खिचेको फोटोहरू। So even my dad thought कि फोटोग्राफर हायर गरेको थियो भनेर। So yeah, a lot of people thought that.
मैले चाहिँ विश्वास गरेँ।
नगरे म खिच्दिनँ नि त, म खिचेर देखाउँला नि त, मैले नि खिचायो।
उसलाई त्यही चाहिएको है खास।
ए
थाहा छ, थाहा छ उहाँलाई थाहा छ।
कस्तो बुझ्नुहुन्छ क्या दिदीले?
मैले पनि बुझेर त भने हो नि त।
हामी कहाँ खिच्ने फोटो?
अब बानेश्वरमा बाली त सक्दिनँ हो अहिले, अब बानेश्वरमा गएर
ओके, सरप्राइज गिफ्ट कस्तो लाग्यो तपाईँलाई? ओभरअल कस्तो रह्यो surprise?
It was very beautiful, किनभने यस्तो something like this is never happen in my life कि किनभने म एकदमै अन the go खालको मान्छे। तिमी मलाई कति वर्ष भइसक्यो चिनेको, like I am very work driven and very एकदमै करियर फोकस्ड। अनि ब्रेक्स लिने, यस्तो हलिडेज is something त्यो मलाई बानी नै छैन कि। अनि so to pack my bags and go somewhere जहाँ मलाई थाहा पनि छैन where I'm going, and I've given him 10 days because उसले मलाई 10 दिन भन्यो होइन। अनि 10 दिन अब एयरपोर्ट गइसकेपछि अफकोर्स I knew, तर त्यसपछिको 10 दिनको आइटिनेरीमा पनि के के छ plans, where we're going, केही पनि थाहा थिएन। अनि he had booked सबै रेजर्भेसन, यस्तो फनी, सबैतिर reservations Mr and Mrs Joshi थियो कि। म त हेर्दै I like, अँ, 5 महिना बाँकी छ, 5 महिना बाँकी छ जतिखेर पनि त। It was very cute, it was very cute, it was very sweet हुन्छ नि भने। अब it's a very, I don't, I'm looking forward to it again कि लत लाग्यो जस्तो भन्छ क्या to go on holidays with him.
खास रिजर्भ मैले सबै उसकै नाममा गरिदिएको, मेरो नामै नराखेर कि। सो क्रुज पनि थियो, त्यो क्रुजमा पनि जाँदाखेरि मिसेस प्रियङ्का कार्की भनेर बोलाउँथ्यो, म पछि पछि आउने कि, त्यो राखिदिन्थ्यो।
अँ, जहाँ पनि मिसेस प्रियङ्का कार्की, टेबलमा पनि मिसेस प्रियङ्का कार्की, होटल रुममा बुक गर्दा पनि मिसेस प्रियङ्का कार्की।
त्यो गर्दाखेरि होइन एउटा सर्टन रिमाइन्डर पनि हो नि त, यसो ब्रेक लिनुपर्छ भनेर। किनकि उसले मलाई झन् भन्थ्यो, म त्यत्रो ठाउँहरू पुगिसकेँ, कामको लागि जान्छु तर घुम्न कहिले पनि पाएको छुइनँ भनेर भन्थ्यो कि। म चाहिँ अब घुमिनु पनि रहेको हो, अब कामको लागि त अहिलेसम्म त गएको छुइनँ, जान्छु होला लाइफमा एकचोटि। तर त्यो घुमिरहेको बेलामा कस्तो एक्सपिरियन्स हुन्छ, कतिको माइन्ड फ्रेस हुन्छ होइन, त्यो अनुसारले चाहिँ अनि मैले के सोचेको भने, because एउटा मान्छेले एउटा चिज देखिरह्यो भने नि त्यो आइरहन्छ भन्छ नि त। सो मैले I thought उसले आफ्नो नाम त्यसरी देख्यो भने अब नेक्स्ट टाइम पनि जानुपर्छ भनेर, अनि ऊ आफै जानु मलाई भने पनि जाऊ भन्ने पनि मैले जहिले पनि एउटा फ्रिडम चाहिँ दिन्छु कि।
आफै।
ओके, सो यो बाली त छँदैछ, तर बाली जानुभन्दा अगाडि तपाईँहरूको एउटा जुन क्याम्पेन गर्नुभएको थियो, जुन हामी पनि गएका थियौँ, सँगै थियौँ होइन, धनुषा पुगेका थियौँ होइन, त्यसको त्यो ठ्याक्कै भएको एक दुई दिनमै तपाईँहरू जानुभएको थियो। सो ओके, त्यसको म थोरै कुरा जोड्न चाहिहालेँ। एकदमै राम्रो मेसेजहरू, लाइक एकदमै एप्रिसिएसन तपाईँहरूले पाउनु भएको थियो, त्योबाट कतिको खुसी हुनुहुन्छ त्यो कार्यबाट तपाईँहरू? त्यसपछि हाम्रो सायद कुरा पनि हुन पाएको थिएन होइन, सो कुरा गर्ने भन्दा भन्दै
एकदमै राम्रो रेस्पोन्स थियो। अनि वाइल we were gone पनि हामी अझै पनि काम गरिरहेको थियौँ। तपाईँले अरू पनि पोस्ट देख्नुभयो होला, because अब नेक्स्ट चाहिँ हामी नेपाल प्रहरीसँग साझेदारी गरेर फेरि पञ्चकन्यासँगै काम गरेर चाहिँ there's another project we are working on। त्यसपछि सँगसँगै यही जुन महिनावारी सम्बन्धी नै लिएर नेक्स्ट प्रोजेक्टको लागि नेक्स्ट गाउँमा सुदूरपश्चिम पनि जाँदैछौँ हामी। सो त्यसको पनि प्लानिङहरू भइरहेछ। सो I think appreciation आइरहेछ। It's good to be working and giving back to the society पनि, and at the same time working in a professional ground जहाँ मेरो कामहरू छ, मुभिज भन्यो, यो all this is part of my life। यो त मेरो लाइफ हो नि त, मेरो करियर, मेरो work। Now foundation is a part of my life and मेरो रिलेसनसिप विथ हिम, पर्सनल ग्राउन्डमा हाम्रो marriage, everything, that's another huge part of my life। So म त I think I am in such a like the perfect state of mind मा छ कि अहिले म everything is so balanced and so happy and so good in my life right now। धेरैजनाले तिम्रो लाइफस्टाइलमा, तिम्रो फेसमा पनि देखिन्छ, तिमी जस्तो छौ अहिले तिम्रो बिहेभियरमा पनि देखिन्छ भन्छ होइन। I think I have never been happier than this क्या, हरेक फ्रन्टमा क्या, जस्तो फाउन्डेसन वाइज, मेरो आफ्नो पर्सनल लाइफ वाइज, मेरो प्रोफेसनल ग्राउन्डमा I'm working on मेरो आफ्नै प्रोजेक्ट, मेरो आफ्नो प्रोडक्सन हाउसबाट स्क्रिप्टमा काम भइरहेछ, because यो इयरमा प्रोडक्सनमा पनि लाग्दैछु। So 2019 is really like a big year for me and everything is so positive। अहिले थर्ड मन्थमा छु हामी मार्चमा होइन, and I don't know, it's so beautiful, I'm so happy in life अहिले।
होइन, कतिको कहिलेकाहीँ एक्लै बस्दा कतिको इमोसनल फिल गर्नुहुन्छ यो सबै कुरा?
इमोसनल हुन्छु, but in a very good way, because I think एउटा यस्तो यस्तो फेज पोइन्ट पनि थियो लाइफमा where people used to be like, even मेरो फ्यामिलीले पनि कति काम मात्रै गरेको, कति काम मात्रै गरेको, this way you'll never find anybody, you'll never get married। त्यो फेजबाट पनि गइसकेको थिएँ क्या म in for a while, because obviously I'm 32, I just turned 32। So त्यो सोध्ने मान्छेहरू पनि I think it's स्वाभाविक नै हो कि। तर I think if you do good in life, अहिले यो चाहिँ एकदमै मैले एकदम बाबाजी टाइप दिएको होइन, something I actually feel होइन, that if you do good in life and if you focused आफ्नो करियर, आफ्नो path, whatever it is that you want to do, and then you wait for the things to happen in life के, because normally if you're a good person and if you done good things, तपाईँले राम्रै काम गरिरहनु भएको छ इमान्दारीसँग, त्यस्तो मान्छेको लाइफमा गुड थिङ्स will happen रहेछ क्या eventually। It's all about timing, it's all about timing। तर एकदमै कतिचोटि म मान्छे निराश भएको देख्छु क्या सानो सानो कुरामा, स्पेसली अहिलेको टिनेजर्सहरू, युथहरू, सानो सानो कुरा, यो भएन, रिलेसनसिप भएन, ब्रेकअप, बोयफ्रेन्ड, यो त्यो। अनि I think for those people life start पनि भएको छैन कि खासमा। There is so much you have to go through, but then you have to stay true to your roots, आफ्नो ग्राउन्डमा बस्नु, हम्बल हुनु and work hard and work passionately and live passionately, and then all the good things will come to you, because तपाईँले त्यो एट्र्याक्ट गर्ने हो नि त। एन्ड I think अहिलेको टाइममा त I attract so much positivity जस्तो लाग्छ कि मलाई आफै नै, because all the good things are coming to me। So if मलाई हुनसक्छ भने after all this that I've been through in my life, जसलाई पनि हुन्छ कि, you just have to have patience and be happy।
कहिले सर हेर्नुहुन्छ लाइक आफ्नो लाइफ जुन एउटा फेज थियो तपाईँको, भनौँ न युनिभर्सिटीमा भर्खरै अब आउँदै गर्दाखेरिको त्यो फेज, अनि फेरि बिचमा फेरि कन्ट्रोभर्सी गरी के गरी के कहिले बेलामा के भइरहेको हुन्छ, लाइक हुन्छ नि अप्स एन्ड डाउन्स भइरहेको हुन्छ। सो यो सबै सर हेर्दै लाइक कहिले त्यसरी हेर्नुभएको छ, एक्लै बसेर सम्झिनु भएको छ त्यस्तो चिजहरू?
I think कति सम्झिन्छु, बट बिच बिचमा I think अघि भर्खर पनि we had this talk, it used to affect me at one point चाहिँ, किनभने अभियसली हामी पनि त we only humans नि त। कोही कोही बेला some things will get to us, कोही कोही बेला ब्याड मुड भइरहेको होला, कोही कोही बेला के भइरहेको हुन्छ, कोही कोही बेला के भइरहेको हुन्छ। अनि at the end of the day त हाम्रो पनि सेम फिलिङ्स हो, सेम इमोसन्स हो, like everybody else, even though you're public figures। So त्यो त्यो बेलामा maybe there been times जब मैले रियाक्ट गरेँ हार्सली, कसलाई के भने। पहिला पहिला त एकदमै स्टेटस लेख्ने जमाना पनि थियो होइन, लेख्यो कसलाई के भन्यो। तर अब अहिले चाहिँ looking at everything, I think I put everything behind so beautifully and I have learned from it। र कति धेरै पार्ट्समा maybe I have made mistakes in my life, मैले कहिले बनाएन भन्दिनँ, मैले कतिचोटि रङ थिङ्स भने होला, नभन्नुपर्ने चिजहरू भने होला, नगर्नुपर्ने चिजहरू गरेँ होला होइन। But the best part about life is that every new day is a new chapter नि त, you get to rewrite your story again। So यो सबै एक्सपिरियन्सेसहरूबाट if you learn and तपाईँले आफूलाई pick yourself up, and then with every passing year you become more humble and more dignified, and you make sure that your personality is going up हुन्छ नि, on a higher scale। So that means you have more forgiveness, you forgive, you forget। अनि अबको लाइफ चाहिँ यस्तो फेजमा छ भने आजबाट 5 वर्षपछि यदि म त्यो कुरा सम्झिँदिनँ भने नि म त्यो कुरालाई 5 मिनट पनि टाइम दिन्न क्या अहिले।
म त्यो फेजमा छु। सो कसले के भन्यो, कसले के लेख्यो, कसले के, it doesn't affect me because 5 years down the line I won't remember it. So I want to work on things that I will remember 5 years down the line, like my career, my movies, my foundation, my marriage with him, the love that we share. Yo, okay, this is what I want to take to my grave नि त। मर्ने बेलामा त यो हो नि त memories. So anything that doesn't affect me in 5 years from now is not even 5 minutes of my worth of my time right now. त्यसरी लिन्छु क्या म अहिले चाहिँ। So I think that makes you happy. That's something you should take with you. Don't let everything affect you, okay?
ताली बजाइ, ताली चाहियो यसको लागि त चाहिँदैन।
गुरु गुरु नि
No, I mean it. I mean it. Don't waste your time because मैले पनि गर्थेँ कि सानो सानो कुरामा यसले के भन्यो, त्यसले के भन्यो, उसले यस्तो गर्यो भने मैले उसलाई सुनाउने, उसले उसले सुनाउने, उसले उसलाई सुनाउने, उसले फेरि तिमीलाई नै सुनाउँछ कि लास्टमा। So that circle is this tiny. अनि 10 वर्षपछि, 10 वर्ष पनि जानु पर्दैन, 10 महिनापछि सपोज तिमी र म झगडा पऱ्यो अरे, 10 दिनपछि हामी बोल्छौँ भने त्यो झगडा किन गर्ने कि? Because life is too short for these things नि, फर ग्रजेस एन्ड यस उसले यस्तो कुरा काट्ने, उसले यस्तो कुरा काट्ने। I think life is, there's so much more than that in life, okay? There's so much more than that in life. So, I know, भयो, boring भयो अलिकति एकदम।
होइन, भएको छैन, एकदमै एकदमै सुनिरहेको छ।
But yeah, I mean it.
सो यो चेन्जेस प्रियङ्का कार्कीमा हामीले देखेका छौँ होइन, लाइक पछिल्लो समय यो तपाईँहरूको जति बेला यो रिलेसन भयो अलमोस्ट 2 वर्ष भइसक्यो होइन, सो 2 वर्ष बढी भइसक्यो होइन। सो यो रिलेसन स्टार्टिङदेखि अहिलेसम्मको जुन एउटा अप्स एन्ड डाउन छ दुवैजनामा हुन्छ नि, लाइक इन्डस्ट्रीमा पनि त्यस्तै कुरा, अडियन्समा पनि अझै पनि मान्छेहरूले ट्रोल बनाउन छोडिरहेको हुँदैन। सो दुवैजना ट्रोलबाट एकदम टाढा हुनुहुन्छ। सो इन्डस्ट्रीभित्र चाहिँ तपाईँलाई यो अहिलेको प्रियङ्का कार्कीलाई लिएर चाहिँ के भन्नुहुन्छ नजिकको मित्रहरूले चाहिँ?
जो ट्रुली नजिक हुनुहुन्छ उहाँहरूले त obviously they say that this is the best that they've ever seen me and this is something तिमीले पनि भनेको छौ मलाई। अनि मलाई नजिकबाट चिन्नुहुने मेरो इन्डस्ट्रीभित्रकै the directors I've worked with, मेरो को एक्टर्सहरू जोसँग म नजिक छु, उहाँहरू सबैजनाले this is the best version of you, you're in the best shape, you're glowing, एकदम ह्याप्पी देखिरहेको छु भित्रैबाट, लाइक मेन्टली पनि इमोसनली पनि। And I think it is true. I think this is the happiest I've been अहिले, because अघि मैले भनेको कुरा जस्तो क्या,
सुन्नुहोस्,
it's very important to find yourself रहेछ क्या, find yourself and what's important to you. र जबसम्म तपाईँले त्यो भेटाउनु हुँदैन नि, that's when तपाईँ बथारिनुहुन्छ क्या, जसले जे भने पनि त्यसले ला हो भन्ने अफेक्ट हुने, फेरि यता कसले के भन्छ फेरि यतातिर ढल्किने, त्यो भनेको चाहिँ that's because you don't have control over your life नि त। अनि यो चिज चाहिँ मलाई यो वेमा to make me understand myself and my life and what it is that I want, म कहाँ जाँदैछु, म किन जाँदैछु, म के गर्दैछु, यो कुराहरू चाहिँ you need to know. And I think a huge credit goes to him because he brings the calm in me के। म एकदमै इम्पल्सिभ, एकदमै चाहियो भनेपछि चाहियो चाहियो, गर्नुपर्छ भनेपछि गर्नुपर्छ पर्छ खालको मान्छे, त्यो चाहिँ म अहिले पनि छु with my work and everything. म एकदमै भोलि गरौँ पर्सि गरौँ, त्यो चाहिँ म अहिले पनि I am still like that, very impulsive, on the go kind of a person. तर त्यो सँगसँगै त्यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ the calmness and the still to think and sometimes हुन्छ नि, ल चाहियो चाहियो भन्नु भनेँ मैले, तर यो चाहियो चाहियो, is this something I want, is something that I need? Because it's something that you need हो भने तिमीलाई चाहिन्छ। If it's something जो तिम्रो बेसिक सर्भाइभलको लागि चाहिन्छ भने you do it, but if it's something you want, you can wait for it नि त। वान्ट र निडमा त फरक छ नि। सो यो चिजहरू चाहिँ यो वेबाट सोच्न, यो वेबाट to look at life in a larger perspective, यो सबै चाहिँ I think he's really helped me with everything.
Okay, so एकअर्कालाई सहयोग गर्दै तपाईँहरूको जीवन चलिरहेको छ, चलिरहोस् सधैँभरि यसरी नै। म अब धेरै सुन्न सक्दिनँ।
त्यही केही भन्दैन,
केही छ तपाईँलाई केही भन्न छ उहाँको शब्दहरूमा? केही त्यही त, केही बाँकी छ, केही थप्न बाँकी छ उहाँहरूको?
सबै मैले भने जस्तो कि उसको पार्ट पनि। सो हिज लाइक
थप्ने सक्ने केही होइन, त्यो बुझ्नुपर्ने भनेको एउटै जिन्दगी भेटाएछ होइन, भोलि गएर अब कुकुर भएर जन्मिने हो कि किरा भएर जन्मिने हो थाहा छैन। एउटा जुन दिएको छ, जुन सोच्ने मिल्ने एउटा दिमाग छ, बोल्ने मिल्ने एउटा मुख छ, हेर्ने मिल्ने आँखा छ, राम्ररी चलाउँ होइन, राम्रो सोचौँ, राम्रो हेरौँ, राम्रो बोलौँ, सकिहाल्यो। लाइफ भने त्यति नै हो। भोलि गएर मर्ने हो कि होइन थाहै छैन, जिउने हो कि होइन थाहै छैन, जे छ त्यसमा खुसी रहनु पर्यो।
तपाईँहरू खुसी हुनुहुन्छ सधैँभरि यसरी नै खुसी राख्नु, खुसी भइराखौँ होइन, सधैँभरि हामीलाई यसरी नै खुसी भएको देख्न पाऊँ, अझै धेरै राम्रो राम्रो फोटोहरू देख्न पाऊँ, हामी लाइक गरेर हुन्छौँ होइन। र thank you so much दुवैजनालाई। र आज यो मोमो उत्सवमा छौँ हामी, र मोमो उत्सव बाहेक हामी केही फरक कुराहरू, उत्सवकै कुराहरू भइरहेको छ होइन, उत्सवको चाहिँ होइन तर उत्सवको चाहिँ कुरा भइरहेको छ। के छ अन्त्यमा भन्न मन लाग्यो?
अन्त्यमा अब let's keep it light, अलिकति एकदम इन्टेन्स भयो होइन, but then like I said, life is all about living in the present हो नि त, making memories and doing things that matters to you. So अहिलेको टाइममा पनि तपाईँको loved ones, near and dear वान्सहरू हुनुहुन्छ भने Momo and Coke is like one of the most Favorite and famous combos in Nepal र यसलाई चाहिँ झन् सजिलो गरिदिनु भएको छ अहिले कोका कोलाले with the Momotsav, because all around the valley यति राम्रो राम्रो डिल्सहरू यहाँले पाउनुहुन्छ कोक एन्ड मोमोसँगै अर्डर गर्नुभयो भने। So make use of it, make time with your loved one, with your family and come to these outlets अनि इन्जोय गर्नुहोस् कोक एन्ड मोमो। आजकल पानी पनि पर्न थालिरहेको छ। This is the perfect weather for Coke and momos and you might bump into us in some of the places and we can again sit and talk about life and love.
हनिमुन, किनकि बाली हनिमुन भन्दा बिहे अगाडि नै मैले एउटा टाइटल ठ्याक्कै मैले याद, तपाईँले बोल्दै गर्दा मैले याद गरेँ क्या, किनकि बाली हनिमुन जानुभयो, बिहे अघि नै हनिमुन गयो भनेर तपाईँले होइन हनिमुनै बिहे अघि नै आयुष्मान र प्रियङ्काको हनिमुन भनेर मैले त्यो कतै त्यो टाइटल केही देखेको थिएँ होइन, सो पढ्न देख्नु भएको थियो हजुरहरू दुवैजनाले देख्नु भएको छ?
Bali moon होला, हामी केही देख्दैनौँ कि कहीँ पनि आजकल।
त्यहाँ बाहिर जाँदाखेरि त्यतिकै थियो। सो नि अन्त्यमा उसले प्रमोसन दिइहाल्यो होइन। मैले चाहिँ के भन्न चाहन्छु भने लभड वान्सहरू एभ्री डे हुँदैनन्, यो सबैजनालाई थाहा छ। कसैसँग रिसाइरहेछ भने फर्गिभ गरिदिउँ, भेट्न जाउँ, I love you भनिदिउँ, सबैजनालाई साथी बनाउँ, खुसी गरौँ, कोक खाउँ, मोमो खाउँ, यसरी अर्डर गरौँ।
मोमो खाउँ, यसरी अर्डर गरौँ and let's put everything behind and let's be happy and enjoy life.
Thank you so much दुवैजनालाई।
Thank you.
Thank you.
Hello,